कोहलपुर नगरपालिका न्यू रोड स्थित खुल्ला मैदानमा शुक्रबारदेखि जारी रात्रिकालीन क्रिकेट प्रतियोगिताको चौथो दिन कोहलपुर वडा नम्बर 2 र मनिकापुर स्पोर्ट क्लब विजयी भएका छन्। कोहलपुर वडा नम्बर 2 ले कोहलपुर राइनोजलाई र मकवानपुर स्पोर्ट क्लबले स्पार्टन स्पोर्ट क्लब नेपालगञ्जलाई हराउँदै विजयी भएका हुन्। सोमबार प्रतियोगिताको चौथो दिनको पहिलो खेल मनिकापुर स्पोर्ट क्लब र स्पार्टन स्पोर्ट क्लब नेपालगञ्ज बीच प्रतिस्पर्धा भएको थियो। पहिलो ब्याटिङ रोजेको स्पार्टन स्पोर्ट क्लब नेपालगञ्जले 11.5 ओभरमा अलआउट हुँदै 86 रनमा समेटियो। स्पार्टन स्पोर्ट क्लबले दिएको 87 रनको सामान्य लक्ष्य पछ्याएको मनिकापुर स्पोर्ट क्लबले 7.2 ओभरमा एक विकेट गुमाउँदै लक्ष्य पुरा गरेको थियो। यस्तै सोही दिनको दोस्रो खेलमा कोहलपुर वडा नम्बर 2 ले पहिले टस जितेर ब्याटिङ रोजेको थियो। वडा नम्बर 2 ले निर्धारित 12 ओभरमा 3 विकेट गुमाउँदै 140 रन बनायो। वडा नम्बर 2 ले राइनोजलाई जितको लागि बलियो 141 रनको लक्ष्य दिएको थियो। पहिला बलिङको निम्तो पाएको कोहलपुर राइनोजले कोहलपुर वडा नम्बर 2 ले दिएको 141 रनको लक्ष्य पछ्याउँदै 101 रन मात्रै बनाउन सक्यो। कोहलपुर राइनोज निर्धारित 12 ओभरमा 9 विकेट गुमाउँदै 101 रनमा मात्रै समेटिएको हो। प्रतियोगिता 20 गतेसम्म सञ्चालन हुने भएको छ।